दक्षिण चीन सागरमा चीन र फिलिपिन्स बीच बढ्यो उच्च तनाव, फेरि दुई देशका जहाज एक आपसमा ठोकिए, चीनले दियो बाँकी नछोड्ने चेतावनी। दुनियाँ चकित पार्ने गरी ग्रिसमा माछा मर्न थालेपछि फैलियो दुर्गन्ध, एक महिने सङ्कटकालको घोषणा। बङ्गलादेशमा भएको प्राकृतिक प्रकोपबाट कम्तीमा 59 जनाको मृत्यु, जनता विस्थापित। गाजा युद्ध विरामलाई लिएर इजरायली प्रधानमन्त्री र रक्षामन्त्री बीच चर्कियो विवाद, बैठकमै दुई नेताबीच भयो भनाभन। रुसमा 22 जना सवार सैनिक हेलिकप्टर उडेको केही समयमै भयो बेपत्ता, खोजी कार्य जारी। आज मध्याह्नबाट लागू हुने गरी सरकारले घटायो पेट्रोलियम पदार्थको मूल्य। प्रहरी महानिरीक्षक बसन्त कुँवरको जिब्रो थुतेर फालिदिने सञ्चार मन्त्री गुरुङको चेतावनी। र माधव नेपालको एकीकृत समाजवादी पार्टी फुटको संघारमा पुग्यो। रुस युक्रेन युद्धमा 56,000 सैनिकको मृत्यु भएको रुसद्वारा जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीन र फिलिपिन्सले पुनः दक्षिण चीन सागरमा एकअर्काले तटरक्षक जहाजहरू ठोकिएको आरोप लगाएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार शनिबार दुवै देशका तटरक्षक जहाजहरूबीच टक्कर भएको थियो। यो महिनामा चीन र फिलिपिन्सबीच समुद्रमा भएको पाँचौं टकराव हो। फिलिपिन्सका तटरक्षकका प्रवक्ता टैरिएलाले शनिबार भएको ठक्करको भिडियो शेयर गरेका थिए। उनले भनेका छन्, चिनिया तटरक्षक जहाजले जानाजान फिलिपिन्सको जहाजलाई ठक्कर दिएको थियो। यसले गर्दा उनीहरूको तटरक्षक जहाजलाई क्षति पुगेको छ। यद्यपि यो घटनामा कुनै व्यक्ति घाइते भएका छैनन्। चिनिया तटरक्षकका प्रवक्ता लियु डेजुनले भनेका छन्, फिलिपिन्सले गैरकानुनी रूपमा दक्षिण चीन सागरमा रहेको साबिना सोल अर्थात् सेकेन्ड थोमस सोल नामको कोरल आइल्यान्डमा आफ्नो जहाज रोकिएको थियो। त्यसपछि उसले अचानक चीनको तटरक्षक जहाजलाई ठक्कर दिएको थियो। चिनिया तटरक्षकले चेतावनी दिएको छ, यदि फिलिपिन्स समयमै पछि हटेन भने उसले परिणाम भोग्नुपर्नेछ। चीनले भनेको छ, देशको सुरक्षाका लागि हरेक आवश्यक कदम चाल्नेछौँ। लियुले भने, चिनिया तटरक्षकले आफ्नो देशको सुरक्षा र समुद्री आधिकारिकताको रक्षा गर्न हरेक आवश्यक कदम चाल्नेछ। फिलिपिन्सले अप्रेलमा आफ्नो पलावन प्रान्तबाट 75 नोटिकल माइल अर्थात् 138 किलोमिटर टाढा एक जहाज तैनाथ गरेको थियो। चीनले गैरकानुनी रूपमा एउटा कृत्रिम टापु बनाउन खोजेको फिलिपिन्सले आरोप लगाएको छ। यद्यपि चीनले यी दाबीहरूलाई अस्वीकार गरेको छ। चीनले सम्पूर्ण दक्षिण चीन सागरलाई आफ्नो हिस्सा बताउँछ। यसलाई लिएर उसको फिलिपिन्स, मलेसिया, ताइवान, भियतनाम र ब्रुनै जस्ता देशहरूसँग विवाद रहेको छ। करिब 12 दिन अघि पनि चीन र फिलिपिन्सका जहाजहरूबीच सेकेन्ड थोमस सोल नजिकै ठक्कर भएको थियो। चीनका तटरक्षकले भनेका थिए, उनीहरूको तटरक्षक जहाज 21551ले फिलिपिन्सको जहाज 4410लाई धेरै पटक चेतावनी दिएको थियो, तर उनीहरूले यसलाई नजरअन्दाज गरेर ठक्कर दिए। मध्य ग्रिसको बन्दरगाह सहर भोलोसमा मरेका माछाहरू डुबानमा फसेपछि यसबाट स्थानीय बासिन्दाहरूको सामान्य जनजीवनमा खतरा उत्पन्न हुन सक्ने भन्दै सरकारले सफाइका लागि एक महिना सङ्कटकालको घोषणा गरेको छ। एन्थेस समाचार एजेन्सीका अनुसार जलवायु मन्त्रालयका नागरिक सुरक्षा मामिला मन्त्री भ्यासिलिस पापाजर्जिउले जारी गरेको एक महिना लामो सङ्कटकालको घोषणाले पागासेटिक गल्फ पोर्ट अर्थात् बन्दरगाहको सफाइलाई गति दिन कोष र स्रोत जुटाउने र प्रयोग गर्नेछ। समुद्री किनार र नदीहरूमा कैयौँ टन मरेका माछाहरू थुप्रिएका छन्। एथेन्सको उत्तरमा रहेको भोलोस बन्दरगाहमा गत वर्ष आएको विनाशकारी बाढीपछि आएको यो दोस्रो वातावरणीय विपत्ति हो। बाढीले सन् 1962मा औलो विरुद्ध लड्नका लागि निकालिएको नजिकैको तालमा सामान्य अवस्थाभन्दा 3 गुणा पानी जम्मा भएको थियो। थेसली विश्वविद्यालयका कृषि र वातावरणका प्राध्यापक दिमित्रिस क्लाउडाटोसले भनेका छन्, गत शरद ऋतुमा ड्यानियल र एसियाको आँधी बाहेक थेम्सालीको लगभग 20,000 हेक्टर समथर भूमिमा बाढीपछि व्यावसायिक रूपमा पालेका स्वच्छ पानीका माछालाई नदीहरूले समुद्रमा लगेका थिए। अहिले बाढीको प्रभाव कम हुँदा तालको पानी ह्वात्तै घटेको र यसले गर्दा तातो पानीका माछाहरू भोलोस बन्दरगाहतिर गई मरेपछि सहरभरि दुर्गन्ध फैलिएको छ। मंगलबार मात्रै अधिकारीहरूले भोलोस नजिकैको समुद्री किनारमा बगाइएका 57 टन मरेका माछा हटाएका थिए। एट न्युज च्यानलका अनुसार पागासेटिक नदीमा आएको बाढीमा डुबेका हजारौं मरेका माछामध्ये अधिकांशलाई निकालिएको छ।
सिरिया नदीको मुहानमा मरेका माछाहरू राख्न विशेष जालहरू राखिएको छ। रेस्टुरेन्ट तथा बारहरूको स्थानीय सङ्घका अनुसार गत वर्षको बाढीपछि यो क्षेत्रमा पर्यटकको सङ्ख्यामा करिब 80% कमी आएको छ। सङ्घका अध्यक्ष स्टेफानोस स्टेफानोले भनेका छन्, यो मरेको माछाको अवस्था हाम्रो मृत्युको कारण हुने भएको छ। वातावरणीय सङ्कटले सरकारी अभियोजकलाई अनुसन्धान अघि बढाउन बाध्य पारेको छ। बङ्गलादेशमा यो महिना भएको वर्षा र यसले निम्त्याएको बाढी, डुबान र पहिरोका कारण कम्तीमा 59 जनाको मृत्यु भएको छ। विपद व्यवस्थापन तथा राहत मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद प्रतिकार्य समन्वय केन्द्र NDRCCले वर्षाकै कारण ठूलो जनधनको क्षति भएको छ। केन्द्रले शनिबार सार्वजनिक गरेको पछिल्लो अपडेटमा शनिबारसम्म 41 जना पुरुष, 6 जना महिला र 12 जना बालबालिका गरी 51 जनाको मृत्यु भएको जनाएको छ। अहिलेसम्म सबैभन्दा बढी बाढी देशको दक्षिण पूर्वी ग्रेटर नुवाखाली क्षेत्रमा आएको छ। बाढीका कारण बढी मृत्यु दक्षिण पूर्वी नुवाखाली, कोमिला र फेनी जिल्लामा भएको छ। पछिल्ला दिनमा उत्तर पूर्वी सिलहट क्षेत्रमा पनि वर्षा र बाढीका कारण सामान्य जनजीवन प्रभावित भएको छ। देशका 64 जिल्लामध्ये 11 जिल्लामा आएको बाढीका कारण 50 लाख भन्दा बढी मानिस प्रभावित भएका छन् भने जनधनको ठूलो क्षति भएको छ। अधिकारीहरूले प्रकोप प्रतिकार्य बलको टोलीलाई उद्धार कार्य गर्न, राहत सामग्रीहरू वितरण गर्न र बाढी प्रभावितहरूको आश्रय लिएका केन्द्रहरूको निरीक्षण गर्न पठाएका छन्। हमाससँगको युद्ध विरामको विषयमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री योआभ गलान्टबीच विवाद भएको छ। मिडिया रिपोर्टका अनुसार बिहिबार बसेको वार क्याबिनेटको बैठकमा प्रधानमन्त्री नेतान्याहु र रक्षा मन्त्री गलान्टबीच भनाभन भएको थियो। प्रधानमन्त्री नेतान्याहुले हमाससँग युद्ध विराम भए पनि इजरायली सेनाले गाजा र इजिप्टको सीमामा रहेको 14 किलोमिटर लामो फिलाडेल्फी करिडोर छोड्न नहुने धारणा राखेका थिए। यो करिडोर अहिले इजरायली सेनाको नियन्त्रणमा रहेको छ। इजरायलले यो करिडोरबाट हमासले हतियारको तस्करी गर्ने आरोप लगाएको छ। युद्ध विरामको समयमा इजरायलले सो करिडोर छोड्नुपर्ने प्रमुख शर्त हमासले राखेको छ। क्याबिनेट बैठकमा प्रधानमन्त्री नेतान्याहुले कसरी इजरायली सेना सो करिडोरमा रहन सक्छन् भन्ने नक्सामै ब्रिफ गरेर देखाएका थिए। नेतान्याहुको ब्रिफिङको रक्षा मन्त्रीले विरोध गरेको विभिन्न इजरायली मिडियाहरूले उल्लेख गरेका छन्। रक्षा मन्त्रीले हमासले यो शर्त नमान्ने र अपहरण गरिएका व्यक्तिहरू नछोड्ने बताएका थिए। रक्षा मन्त्रीले नेतान्याहुलाई सो बैठकमा 30 जना नागरिकको जीवन खतरामा पर्ने भन्दै सहमति अनुसार करिडोर खाली गर्नुपर्ने बताएका थिए। रुसको सुदूरपूर्वको कामचटका प्रायद्वीपमा 22 जना सवार हेलिकप्टर बेपत्ता भएको क्षेत्रीय अधिकारीले शनिबार बताएका छन्। कामचटकाका गभर्नर भ्लादिमिर सोलोडोभले टेलिग्राममा पोस्ट गरेको भिडियोमा भनिएको छ, ग्रिनविच समयअनुसार शनिबार बिहान करिब 4:15 Mi-8 हेलिकप्टरको सम्पर्क विच्छेद भएको छ। हेलिकप्टरमा 19 जना यात्रु र 3 चालक दलका सदस्य गरी 22 जना सवार रहेका थिए। रसियन अधिकारीका अनुसार अन्य हेलिकप्टरमा पठाइएका उद्धार टोलीहरूले रातभर हराइरहेको हेलिकप्टरको खोजी गरेका थिए। Mi-8 सोभियतकालीन डिजाइनको सैन्य हेलिकप्टर हो, जुन रुसमा यातायातको लागि व्यापक रूपमा प्रयोग गरिन्छ। हराएको हेलिकप्टरले जङ्गली परिदृश्य र जङ्गली ज्वालामुखीका लागि चिनिने बाजकाझेट्स प्रायद्वीपको एक रमणीय क्षेत्रमा रहेको ज्वालामुखी नजिकबाट यात्रुहरूलाई उठाएको थियो। आपतकालीन सेवाका एक स्रोतले तास समाचार संस्थालाई बताएअनुसार हेलिकप्टर उडेको केही समयपछि रडारबाट गायब भएको थियो र चालक दलका सदस्यलाई कुनै समस्या भएको थिएन। मौसम सम्बन्धी सेवा प्रदान गर्ने स्थानीय एक कार्यालयले विमानस्थलको क्षेत्रमा भिजिबिलिटी कम रहेको जनाएको छ। रुसको प्राय उडानका लागि प्रतिकूल मौसम रहने सुदूरपूर्वी क्षेत्रमा विमान र हेलिकप्टर दुर्घटना धेरै हुन्छन्। यहाँ पातलो बस्ती र कम जनसङ्ख्या रहेको छ। सन् 2021 को अगस्टमा 13 जना पर्यटकसहित 16 जना सवार Mi-8 helicopter visibility कम भएका कारण कामचटकाको तालमा खस्दा 8 जनाको मृत्यु भएको थियो। सोही वर्षको जुलाईमा प्रायद्वीपमा अवतरणका लागि आएको एउटा विमान दुर्घटनाग्रस्त भएको थियो, जसमा 22 जना यात्रु र 6 जना चालक दलका सदस्य रहेका थिए। सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। आइतबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको भाउ घटाएको हो। भारतीय आयल कर्पोरेसन IOCले शनिबार पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 1 रुपैयाँ घटाएको छ।
त्यस्तै आन्तरिक हवाई इन्धनमा लिटरमा 5 रुपैयाँ र अन्तर्राष्ट्रियमा प्रति किलो लिटर 37 अमेरिकी डलर घटाएको छ। ग्यासको भाउ प्रति सिलिन्डर 35 रुपैयाँ 11 पैसा बढेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राखिएको पनि निगमले जनाएको छ। निगमले तय गरेको पेट्रोल र डिजेलको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरेको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 160 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 151 रुपैयाँ 50 पैसा पर्नेछ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 162 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 153 रुपैयाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्र पर्छन्। यो क्षेत्रमा अब पेट्रोलको भाउ 163 रुपैयाँ प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल 154 रुपैयाँ पर्नेछ। आयल निगमले अन्तर्राष्ट्रिय बजारबाट आफै कच्चा तेल खरिद गर्दैन। आइओसीबाट आफूलाई चाहिने सबै किसिमका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। यसरी पेट्रोलियम किने बापत आइओसीले हरेक महिना 15-15 दिनमा आयल निगमलाई मूल्य पठाउँछ। आइओसीले पठाउने मूल्य उसले अन्तर्राष्ट्रिय बजारबाट किन्ने कच्चा तेलको लागतमा आधारित हुन्छ। लागत मूल्यमा आफ्नो प्रशोधन शुल्क लगायत अन्य खर्चहरू जोडेर आइओसीले नेपालको निम्ति बिक्री मूल्य तय गर्छ। सरकारको प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त कुँवरको जिब्रो थुत्नुपर्ने विवादास्पद अभिव्यक्ति दिएका छन्। कास्की पुगेका उनी एमालेको भातृ सङ्गठन प्रेस चौतारी नेपालको कार्यक्रममा बोल्दै सङ्घीयता कार्यान्वयनको क्रममा प्रहरीका विषयमा छलफल हुँदा प्रहरी महानिरीक्षकले कानुन मान्दैन भनेको दावी गर्दै उनले जिब्रो थुत्नुपर्ने टिप्पणी गरे। उनले आफू गण्डकीको मुख्यमन्त्री हुँदाको अनुभव सुनाउँदै आफ्नो प्रहरी र कर्मचारी प्रशासन नभई प्रदेश सरकार सरकार जस्तो नहुने भन्दै सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन ल्याउने तयारी भइरहेको तर त्यही क्षेत्रकाले अवरोध गरिरहेको उनको दावी रहेको छ। साथै प्रदेशमा अलग अलग प्रहरी संरचना बनाउँदा एक सङ्गठन नभई 7 सङ्गठन हुने भन्दै अहिले छलफलमा रहेको सङ्घीय प्रहरी सम्बन्धी विधेयकमा प्रहरी नेतृत्वसहित उच्च अधिकारीहरूले असहमति जनाइरहेका छन्। उनले त्यही प्रसङ्गमा आइजिपी कुँवरले यो कानुन मान्दैन भनिरहेको भन्दै उनको जिब्रो थुत्नु पर्थ्यो भन्दै अराजक अभिव्यक्ति दिएका हुन्। एकीकृत समाजवादीले महाधिवेशनको 2 महिनापछि चुनाव मार्फत पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरेको छ। तर निर्वाचनमा गुट उपगुट छताछुल्ल भएको छ। एकीकृत समाजवादीमा 17 पदाधिकारी र 105 जना पोलिट ब्युरो सदस्य चयनका लागि मतदान भएको हो। वरिष्ठ उपाध्यक्षमा भने राजेन्द्र पाण्डे सर्वसम्मत चयन भए। यसअघि 10औं महाधिवेशनबाट अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल चयन भए पनि बाँकी पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन हुन सकेको छैन। अध्यक्ष नेपाल पक्षले पदाधिकारीमा जिताउनु पर्ने नेताहरूको नामावली बाँड्दा उनकै समूहकी रामकुमारी झाँक्री उपाध्यक्षमा हारेकी छन्। त्यति मात्र होइन, माधव नेपाल पक्षको चिटमा डाक्टर विजय कुमार पौडेल र प्रकाश ज्वालालाई हटाइएको थियो। पदाधिकारीमा झलनाथ खनाल र घनश्याम भूषाल समूहका प्रकाश ज्वाला बाहेक कोही पनि परेका छैनन्। एकीकृत समाजवादीभित्रको अन्तरसङ्घर्ष र गुटगत राजनीति छरपष्ट भएपछि पार्टीको भविष्य नै सङ्कटमा परेको छ। 2078मा तत्कालीन एमालेबाट विभाजन भएर एकीकृत समाजवादी गठन भएको थियो, तर राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीमा गुटगत राजनीति भएपछि फुटको सङ्घारमा पुगेको हो। 2079को आम चुनावमा 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी हुन सकेको थिएन। असन्तुष्ट नेताहरूले एकीकृत समाजवादी छाड्न थालिसकेका छन्। काठमाडौँ जिल्ला कमिटी उपाध्यक्ष बटुकृष्ण थापा र सचिव ध्रुवराज नेउपानेले पार्टी परित्याग गरिसकेका छन्। अहिले चुनाव हारेका नेताहरू मात्र होइन, यसअघि केन्द्रीय सदस्यमा नपरेकाहरू पनि असन्तुष्ट रहेका छन्। पार्टी सङ्कटमा परेका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रस्ताव अघि सारिसकेका छन्। यो अवस्थामा नेपाल धर्म सङ्कटमा रहेका छन्। एकता भए सग्लो पार्टी नरहने भय पनि नेपालमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एकीकृत समाजवादी विभाजन गर्ने रणनीति रहेको छ।
युक्रेनमा जारी युद्धमा 66,000 भन्दा बढी रसियन आर्मीको मृत्यु भएको स्वतन्त्र रुसी सञ्चार माध्यम मिडिया जोनाले जनाएको छ। मिडिया जोनाले बीबीसी रुसी सेवासँगको सहकार्यमा खुला स्रोतको तथ्याङ्क प्रयोग गरेर ज्ञात सैनिकको मृत्युको सूची तयार गरिरहेको छ। यसअघि गत अप्रिलमा उनीहरूले मारिएका 50,000 भन्दा बढी रसियन आर्मीको नाम फेला परेको घोषणा गरेका थिए। मिडिया जोनाले शनिबार भनेको छ, अगस्त 30 सम्म हामीलाई युद्धमा मारिएका 66,471 रसियन आर्मीको नाम प्राप्त भएको छ। पछिल्लो 4 हप्तामा यो सूची 4,600 भन्दा बढीले बढेको र धेरै सैनिकहरूको मृत्यु सार्वजनिक नगरिएकाले यो निश्चित आँकडा नभएको स्रोतको दाबी रहेको छ। मिडिया जोनकी एक सञ्चारकर्मी अनास्तासिया अलेक्सिएभाले मृत्यु हुनेको पछिल्लो सङ्ख्या क्रुस्क क्षेत्रमा युक्रेनको आक्रमण वा पूर्वमा रुसको प्रगतिसँग सम्बन्धित नभएको बताएका छन्। यसको कारण यो हो कि अनुसन्धानकर्ताहरूले अझै पनि मृत्यु रिपोर्टहरूको ब्याकलग मार्फत काम गरिरहेका छन्, उनले भने। प्रतिवेदनमा राष्ट्रिय सेवामा संलग्न 172 जना सैनिक युद्धमा मारिएको पाइएको उल्लेख गरिएको छ। यो प्रारम्भिक महिनाहरूमा सबैभन्दा बढी हो। मिडिया जोनको विवरण अनुसार सबैभन्दा बढी दक्षिणी गणतन्त्र बास्कोर्तोस्तानमा 2578 जनाको मृत्यु भएको छ। यहाँ ठूलो सङ्ख्यामा मुस्लिम समुदायको बसोबास रहेको छ। समग्रमा सबैभन्दा बढी मृत्यु 33 देखि 35 वर्षको उमेर समूहका सैनिकको भएको छ। यो समूहबाट 6877 जनाको मृत्यु भएको बताइएको छ। मृत्यु भएका मध्ये 12,000 भन्दा बढी कैदीहरू थिए। रुसले कैदीहरूलाई पहिलो चरणको एक अवधिपछि स्वतन्त्रताको आश्वासन दिएर युद्धमा पठाएको छ। मिडिया जोना र बीबीसीले रसियन च्यानहरूको उपग्रहबाट प्राप्त तस्बिरहरूको प्रयोग गर्दै नयाँ मृतकहरूको सङ्ख्या अनुमान गर्न स्वयंसेवकहरूसँग मिलेर फेब्रुअरी 2022 देखि आधिकारिक रिपोर्ट र मिडिया जस्ता खुला स्रोतबाट प्राप्त हुने जानकारीको प्रयोग गरी मृत्युको गणना गरिरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गत जुन महिनामा युक्रेनमा करिब 7 लाख रसियन आर्मी लडिरहेको बताएका थिए। मस्कोले विशेष सैन्य अभियानमा आफूले बेहोरेको क्षतिबारे तथ्याङ्क बिरलै सार्वजनिक गर्ने गर्छ। सन् 2022 को सेप्टेम्बरमा रुसी रक्षा मन्त्रालयले युद्धमा 5937 सैनिक मारिएको बताएको थियो। अफगानिस्तानमा तालिबानले सार्वजनिक स्थलमा महिलाको आवाज र अनुहारलाई प्रतिबन्ध लगाएको छ। तालिबानका सर्वोच्च नेता हैबतुल्लाह अखुन्दजादाले अनुमोदन गरेको नयाँ कानुनले महिलाहरूलाई घर बाहिर ठूलो स्वरमा बोल्न र अनुहार देखाउन लगायतका प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। नयाँ कानुनमा एउटा वयस्क महिला जरुरी कामले घर बाहिर जाँदा उनले आफ्नो आवाज, अनुहार र शरीरलाई सार्वजनिक हुन दिनु हुँदैन भन्ने उल्लेख रहेको छ। पुरुषहरूलाई दुर्नियत र अनैतिक कार्यतर्फ अग्रसर हुन नदिन महिलाहरूले अनुहारसहित पुरै शरीर कसरी ढाक्नुपर्छ भन्नेबारे कानुनमा विस्तृत रूपमा उल्लेख रहेको बीबीसीले जनाएको छ। नयाँ कानुनले पुरुषहरूलाई पनि नाता नपर्ने महिलाका शरीर र अनुहार हेर्न प्रतिबन्ध लगाइएको छ। यस्तै वयस्क महिलाहरूले गैर पुरुषका शरीर र अनुहार हेर्न पाइँदैन। अफगानिस्तानको नैतिक आचरण सम्बन्धी मन्त्रालयले देशमा यी कानुनहरूले कसैलाई छुट नदिने बताएको छ। अफगानिस्तानको नैतिक आचरण सम्बन्धी मन्त्रालय सदाचार प्रवर्धन र दुराचार नियन्त्रण मन्त्रालयको रूपमा चिनिने गरेको छ। तालिबानले सदाचार प्रवर्धन गर्न र दुराचार निर्मूल गर्न नयाँ कानुन ल्याएको दावी गरेको छ। तर संयुक्त राष्ट्रसङ्घले नयाँ तथाकथित सदाचार र दुराचार सम्बन्धी प्रतिबन्धहरू भन्दै निन्दा गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।